सो हे गाइज, एउटा खुसीको खबर, आज हाम्रो फेभरेट सेलरोटी पाक्दैछ घरमा। कैसा लग रहा है रोहनजी? आज एकदम खुसीको दिन भनौँ न। सेलरोटी मेरो एकदम फ्याब हो। बाबा र म एकदम हुन्छ नि रुचि राख्छौँ कि सेलरोटी खान। अनि चाहिँ आज माइजूले चाहिँ सेलरोटी बनाउनुहुन्छ अरे। सो मामा चाहिँ अहिले बाहिर जानुभएको छ, अनि त्यहाँ बाहिरबाट आउँदाखेरि कोकोनट लिएर आउँछ, अनि कोकोनटलाई काटेर एकदम मिठो सेलरोटी पाक्छ आज। रोहनको चाहिँ अहिले भर्खर अनलाइन क्लास सक्यो। सो अहिले टाइम भइरहेको छ 1 बजेको छ। ओहो, 1 बजेको छ। अनि चाहिँ ऊ गेमको भिडियो माइनक्राफ्ट त्यस्तै छ। सो अहिले चाहिँ अब त्यही छ प्लान। अहिले हामी यति बसिरहेको छौँ। मामा अहिले एकछिनमा आएर कोकोनट लिएर आउँछ, अनि आज सेलरोटी बनाइन्छ। सो this is sel roti vlog. So guys, माइजू चाहिँ एकदम मेहनत गर्दै हुनुहुन्छ। अब हामी यसो हेल्प गर्न आउँछौँ भनेको माइजू त्यहाँ पुरै मिक्सरमा भन्दा पिनेको मिठो हुन्छ भन्दै यति धेरै मेहनत।
तेरो प्यारो भान्जाको लागि। सेल मनपर्छ नि त है किसु?
एकदम। तिमी अघि नै बोलायो भने नि हामी यसो हेल्प गरिदिन्थ्यौँ।
छैन बाबु धेरै, आफ्नो फ्यामिली मात्रै खाने हो नि त।
ए। अँ।
थोरै चट्ट मिठो नरिवल राखेर कुटु कुटु होइन।
चिप्लिन भाइ।
लास्टै भइसक्यो नि त, अनि कति पिन हुन्छ नि, यो सकिएको नि त। मैले सरप्राइज दिन्छु भनेको आमा आउनुभयो होइन, नत्र म किचनमा बनाइरहन्थेँ कि।
हामीले थाहा नै नहुने, आमाले भनेर थाहा पायो हामीले।
आमाले त सरप्राइज त राख्दै राख्नुहुन्न होइन, लिक गरिदिनुहुन्छ कि।
बनाउनु पऱ्यो, नरिवल छैन भन्दा हेरौँ त के को लागि नरिवल छैन भन्नुभयो।
आमाले नि अस्ति नै मम्मीले पियानो ल्याइदिनु भएको थियो नि मलाई, त्यति बेला पनि पहिला भनिदिनु भएको थियो।
आमा पहिले भन्नुहुन्छ क्या, आमा त सरप्राइजै लाउँदैन, बनाउँछु कि म।
क्या मिठो मिठो देखिया छ त,
आलुको अचार।
खुसबु नि दामी आइरहेको छ। सो रोहन चाहिँ यहाँ यत्तिकै खेल्दैछ। हेलो रोहनजी। यहाँ एकजना कस्टमर आउनुभएछ। अनि तिल सकिएछ, सुकमेल सकिएछ, तिल सकिएन भन्नुभयो दाइले। खै के के सकियो हेरौँ। सो यस गाइज, मैले चाहिँ तिल र खुर्सानीको पाउडर चाहिँ लिएँ। जो सुकमेल चाहिँ नरहेछ, जो सुकमेल भइदिए भए अझ खुसबु आउँथ्यो। अब जे होस् माइजूले बनाएपछि यत्तिकै नै खुसबुदार भइहाल्छ। सो यो दुइटा आइटम चाहिँ म लगाएर माइजूले दिन्छु, अनि सेलरोटी बनाउने कार्यक्रम चालु रहन्छ। So that's it. So hey guys, मामा आउनुलाई चाहिँ ढिला हुन्छ अरे। सो रोहन र म चाहिँ यतै कतै पसलमा नरिवल पाइन्छ कि भनेर हिँडेका छौँ। सो रोहन चाहिँ उता साइकल चलाउँदै एज युजुअल, साइकल बिना त हिँड्दै हिँड्दैन। सो म चाहिँ उसको पछि पछि छु। सकेन। कता जाने त अब? कता जाने?
उता।
त्यो पसलमा पनि नरिवल छैन रे। कता?
उता।
हँ?
उता।
ल ठिक छ। यसरी यसरी मनाङ्गे चौतारा पुग्ने, साइनमाको घरनिर साइनमा के अरे नरिवल छ भनेर सोध्ने कि।
के भन्छ अरे अस्ति नै यस्तो भएको है तिहारमा के?
कहिले? अँ, यता साइडमा बाइक आयो। सो फेरि यही बाटो। तर हिजो म तिमीहरूले लिन जान परेन है, तिमीहरू आफै आइपुग्यो। म सोचिरहेको थिएँ म यो बाटो दुईचोटि हिँड्नुपर्छ होइन, तर परेन।
यहाँ सोध्नु यहाँ।
आरामले म एक्लै हुन्छु। सो हामी अब मनाङ्गे चौतारातिर जाँदैछौँ। अब सेलरोटी खाने भएपछि हल्का मिहिनेत त गर्नु परिहाल्यो नि गाइस।
बडो उता जान्छ नि, यहाँनिर अलि उकालो छ।
कता? लिउ लिउ
सो गाइज, म बनाउँछु अब भ्लग।
लिउ पैसा तिमी राख। क्यामेरा अलि माथि, यसो माथि।
Thank you. किस्तो दादा, अब छ्या बोल्न नि भएन भाइ, साइकल चलाउनुहुन्छ अरे। ओहो,
मेरो भिडियो बना। हामीले सोचेको थिएनौँ हामी यता माथि जाऊँ, भण्डार नै पुगेर
अब म चलाउनु सक्दिनँ, यस्तो उकालो अँ।
सक्दैनौँ। सोच्या नसोच्या एक्सपिरियन्स, सेलरोटीको लागि यत्रो मेहनत गर्नुपर्छ बेला बेला। मभन्दा बढी मेहनत रोहनले गरिरहेको छ, तर भ्यू चाहिँ हो कि यस्तो भ्यू दामी।
चोखै नरिवल त पाइएन, उतातिर काँचो नरिवल पाइरहेको थियो, यता चाहिँ मिक्समा रहेछ। अब मिक्सवालै लाने होइन, अब मिक्सवालै लगाउँ। अब केही नलानु भन्दा केही न केही त लानु।
त्यहाँनिर किसमिसहरू पनि हाल्छ।
किसमिस पनि झन् मिठो नि। सो केही छैन, अब यताबाट लिउँला
यो खाले मिसेको नरिवल लिने भए त के भन्छ र, हामी त त्यहीँ थियो नि भनेको मियार्नी अन्टकोमा।
है।
हाम्रो बेकारमा मम्मीहरूलाई फोन गरिदिनु। ए यो पसलमा सोध्यौँ हामीले, यो पसलमा त धेरै के
कता जाऊ त, जाऊ सोध एकचोटि। सो छैन छैन, हामी उता पसलमा जाउँ, सोधेर आऊ त।
हामीले सोध्यौँ होला होइन? जानु जानु।
सो गाइज हामी उतासम्म पुग्यौँ, नरिवल कतै रहन्छ। अब नरिवलको मसाला लाने भन्यो, अब नरिवलको मसाला लगायो नि। अब बरु त्यतै तल एउटा आन्टीकै पसलमा थियो, हामी यत्रो घुम्न पनि जरुरतै थिएन। एकचोटि जाऊ सोधेर आऊ। सो त्यही हो, अब मसाला पाइएन, नरिवल पाइयो बिमला दिदीको घरको नजिक।
कति हो?
ल नरिवल पनि पाइयो, फाइनल्ली पाइयो है नरिवल। 60 भयो। हस् धन्यवाद। 60 रुपियाँको रहेछ, यति भए पनि पुग्ला नि। अब थोरै थोरै बनाउने,
मम्मीहरूलाई फोन गरिदिनु अहिले, के भन्छ अरे, के को फटाफट मम्मीहरूलाई फोन गरिदिन्छु।
फटाफट जाउँ न। आऊ अब के गर्नु त, अब नरिवल झन् माथि नाम भने होइन तिमीले, छोडो। जेस यो 60 रुपियाँको नरिवल पाइयो, अनि 20-40 रुपियाँ फिर्ता। सो अब will meet after a while. So guys अहिले चाहिँ सेलरोटी पाकिरहेछ, अनि सायद पाकि पनि सक्यो कि। सो अब चाहिँ हामी माथि जाँदैछौँ। अब हाम्रो त फ्याज
सेलरोटी अहिले चिनियाहरू पनि बनिसक्यो।
बनिसक्यो र।
सो गाइस
सो ए गाइज डिलिसियस डिलिसियस खाएर अहिले भर्खर हाम्रो मन अघायो होइन।
अहिले म लिएर आउने हो।
सो गाइज अहिले भर्खरै खाएर बसेको, अनि अहिले चाहिँ अब साइनमा कहाँ जाने रे, बहिनीहरूले पनि खान्छन् नि त सेलरोटी, अब बहिनीहरूले पनि मनपर्छ। सो हामी चाहिँ भर्खर अघाएर पुरै रोहन त फुल मस्ती मुडमा छ, म पनि पुरै हिँड्न नसक्ने जस्तो।
मेरो खुट्टा मस्ती मुड मात्रै खुट्टा भाँचिरह।
अँ जाने हो तिमी पनि मसँग, त्यस्तो पाइँदैन एक्लै एक्लै त, मलाई पनि पुरै मस्त लाज किन लाग्नु, आफ्नै सहर त हो, अप्ठ्यारो नि लाग्दैन यत्तिकै।
या लाज लाग्छ, अप्ठ्यारो लाग्छ। अघि भन्नु भएन अप्ठ्यारो लाग्छ भनेर।
के
क्या अब बोल्ती बन्द हो गई र।
अप्ठ्यारो होइन, जे होस् त्यही हो, भाइ भएपछि हल्का हुन्छ नि। अब तिमी भिडियोको स्टार होइन, तिमी नभए कसरी जाने,
स्टार रे।
जामिन। ए गाइस सेलरोटी खाएर अब बहिनीहरूले सेलरोटी लग्दैछौँ हामीले भण्डारतिर।
फेरि मनाङ्गे चौतारा पुग्न पर्ने भयो।
हिँड्नु पर्दैन भनेको त आज त डबल।
हजुर
हिँड्नु पर्दैन भनेको त आज त डबल।
अँ हिँड्नु पर्दैन होला नि आज झन् डबल डबल अनएक्सपेक्टेडली एकचोटि गयो, अहिले फेरि एकचोटि। सो मैले चाहिँ साइकल नलिई हिँड भने पनि मान्दैन, साइकल लिएर हिँड्यो। उता एक राउन्ड लाउँछु भने यता आइपुगेछ, अहिले फेरि म दौडेर यता आएको। सो रोहनले चाहिँ उकालो चढाउन गाह्रो भयो अरे। अब एकछिन मैले चलाइदिन्छु, पेट पुरै टम्म छ, हामी भर्खर खाएर हिँड्यो।
ल आउनु।
ल लु म चलाउँछु एकछिन। सो गाइस हाम्रो डिल भएको थियो कि उसले उकालो चढाउँछ, मैले ओह्रालो चढाउँछु। उसले सकेन, अनि मैले चलाइदिएको, बिचरा फेरि अड्क्यो। सो गाइस हामी आइपुग्यौँ भण्डारतिर त। रोहन पुरै थाक्यो, म पनि थाकेको छु। हुनुहुन्छ होला भित्र, कोही छैनन् क्या? लौ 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 हामी त आइपुग्यौँ। सो गाइस हामी जहाँ जान्छौँ त्यतै हाम्रो पोपट हुन्छ। यहाँ पनि सानीमा गएको, सानीमा कोही हुनुहुन्न। फेरि अब माथि घरमा जाने हो, झन् त्यहाँको त बाटो रे पुरै खड्डर खड्डर। बट जिन्दगीमा किन यस्तो हुन्छ?
भित्र गएर पेपर च्यातेर ल्याएर फर्कान्छी दिदी भनेर।
फर्कान्छी दिदी भनेर यस्तै राखिदिने। अब सानीमा आएपछि will be back. Rohan चाहिँ बाहिर साइकल चलाइरहेको छ, सो त्यही हो। So will be back in a minute. So hey guys, मैले चाहिँ भर्खर आफ्नो यहाँ युट्युब च्यानल सर्च गरेको। सो मेरो चाहिँ 401 सब्सक्राइबर भएको छन्। सो मेरो 401 सब्सक्राइबर्स,
401 सब्सक्राइबर।
अँ मक्ख भएर आयो 401। सो 401 पुगेछ, thank you so much. अहिलेसम्म 397 थियो, हेर्न आऊ छिटो। So 401 subscriber, so 401 subscriber भएछ। सो त्यही हो 401 सब्सक्राइबर। सो हमारे पास कितने रुपए हैं? 70 रुपए, 70 रुपिस छ नि यहाँ हामीसँग। पार्टी
कोक लिएर आउने?
कोक होइन, कोक त अहिले भर्खर खायौँ। कुरकुरे लिएर आउँदो
कुरकुरे त यहाँ पाउन्न।
पाइन्न,
अह कोक तपाईँ म बाँडेर
कोक अहिले भर्खर खायौँ।
50 रुपियाँको अहिले आउँछ। हे के न फेरि खानु आउनुभयो त्यहाँ दिँदै
सो आउनुभएको थियो सानीमा पनि, सानीमालाई नि यो न्युज भन्नु पऱ्यो। 401 subscribers, thank you so much guys.
यसो काटेको 401 401 सब्सक्राइबर्सलाई।
401 subscribers, 401 subscribers.
401।
So hey guys, अहिले चाहिँ हामी त्यो बसिरहेको थियौँ। सो रोहनले चाहिँ कोक लिएर आएको थियो, अनि पछि कोक हामी खाँदै थियौँ।
यता हेर्नु,
सो के ल रुक, यो पज गर त, यो भिडियो यसमा पनि देखाउनु।
यता हेर्नु, यहाँ हेर्नु।
सो रोहनले एउटा भिडियो लाउँछ नि, त्यो हेर्ने त। के हो
समृद्धिको दाँत फुकाल्दै।
अब नहल्ली है एकछिन।
नहाल्ने बिचरा कस्तो
अँ बिचरा।
सो हे गाइस, हामी चाहिँ अहिले सानीमाकोबाट निस्क्यौँ अनि ओह्रालो जाँदैछौँ। सो मैले चलाउनु थियो साइकल, रोहन चलाएर हिँड्दा छ। अब मैले के गर्ने होला, गाडी आउँदो रहेछ यहाँ। रोहन त्यतै बस है। बडा गाडी, 5 स्टार डिलक्स गाडी हो। रोहनलाई भन्नु पर्यो मैले चलाउनु भनेर।